विनयशील अभिभावक, विनयशील सन्तान। संस्कृतमा भनाइ छ, विद्या ददाति विनयम। शिक्षाले विनम्रता दिनुपर्छ। पूर्वीय शिक्षाको जगै विनयशीलता हो। हामी हाम्रा सन्तान सुपात्र होउन् भन्ने चाहना राख्छौँ। कुनै पनि मातापिताले आफ्ना सन्तान कुपात्र होउन् भन्ने इच्छा राख्दैनन्। सुपात्र त्यसै बनाउन सकिन्छ? सुपात्र तयार गर्ने हो भने पनि पहिला विनयशील बनाउनुपर्छ हाम्रा सन्तान। सन्तान विनयशील बनाउने हो भने सबैभन्दा पहिला आफू विनयशील बन्नुपर्छ। व्यवहारबाटै त सिक्ने हुन् सन्तानले। हामी धनी बन्न चाहन्छौँ, धन सम्पत्ति हाम्रो चाहना हो। धन कसले कमाउँछन्? हामी कमाउँछौँ, हाम्रा सन्तानले कमाउँछन्। धन त कमाएको छ, तर कस्तो धन? शुद्ध तरिकाबाट कमाएको धन कि अशुद्ध तरिकाले कमाएको धन? सुपात्रले मात्रै शुद्ध तरिकाले कमाउँछन्। हाम्रा सन्तानलाई कुपात्र बनाएका छौँ भने भ्रष्टाचार, गुन्डागर्दीबाट धन कमाउलान्। यसरी कमाएको धनले सन्तुष्टि हुन्छ? पक्कै हुँदैन। भनाइ छ, धन कमाउने धर्मका लागि हो, असल कर्मका लागि हो। हाम्रो पूर्वीय दर्शनको मान्यता हो यो। धर्म भन्नुको अर्थ असल काम गर्न प्रेरित हुनु हो। असल काम भन्नुको अर्थ सेवाभाव हो। अरूलाई बाधा नपर्ने गरी आफ्नो स्वार्थ पुरा गर्नु पनि सेवाभावै हो। मान्छेको आवश्यकता शुद्धताका साथ पुरा गर्नुपर्छ। आवश्यकता पुरा गर्न धन चाहिन्छ। शुद्धताका साथ आवश्यकता पुरा गरियो भने यसबाट सुख मिल्छ, शान्ति मिल्छ, आनन्द मिल्छ भन्ने मान्यता छ पूर्वीय दर्शनमा। हामी पूर्वीय दर्शन अँगाल्ने समाजमा हुर्किएका छौँ। यसका राम्रा गुण अनुसरण किन नगर्ने? धन कमाउन सुपात्र बनाउनु पर्यो। सुपात्र हुन विनयशील व्यक्ति। विनयशीलताको जग हाल्ने बेला बाल्यकालै हो। यही बेला उद्दण्ड भयो भने विनम्र कसरी होलान्? त्यही भएर घरमा हामीले दिने शिक्षा उद्दण्ड बनाउने खालको हुनै हुँदैन। चकचक र जिद्दी फरक हो। चकचक गर्ने बाल सुलभ गुण हो। यो गुणलाई मर्न दिनै हुँदैन भनेर हार्दिकको बाबाले कतै उल्लेख गर्नुभएको छ। हामी चकचक र जिद्दीलाई एउटै श्रेणीमा राख्न खोज्छौँ। जिद्दी गर्नु राम्रो हो, हुँदै होइन। सकेसम्म जिद्दी बन्ने अवस्थामा पुग्न नदिनु नै उत्तम हो। जिद्दी गरिहाले पनि अघिल्लो पटक जेमा जिद्दी गरेका छन् त्यसलाई घटाइदिन कोसिस गरिहाल्नुपर्छ, किनभने जिद्दीले बालबालिकालाई घमण्डी बनाउँछ, अहङ्कारी बनाउँछ। हट किन गर्छन्? नबुझेर गर्छन्। बुझाउने कोसिस गर्नुपर्छ। बिस्तारै बुझ्दै जान्छन्, सिक्दै जान्छन्, हटको मात्रा पनि घट्दै जान्छ। कोसिस गरिएन भने यसको जवाफ हो के हुन्छ के हुन्छ। मनमा आउने कुनै वस्तु उत्तिखेरै पाउने इच्छा नै जिद्दी हो। बाल मनोवैज्ञानिकका अनुसार यो इच्छा पुरा नभए बाल मस्तिष्कमा एक प्रकारको विकार उत्पन्न गराउँछ। त्यो विकारले उसलाई उग्र बनाउँछ। उग्र भएका हार्दिकका उदाहरण कति छन् कति, तीमध्ये केही मात्रै सुनाउन लाग्नुभएको हो बाबाले। हार्दिकको काकाको बिहेमा मादल बजाएको देखेछन् हार्दिकले। उनलाई त्यो नपै भएन। उनले बोकेर बजाउन थाले। गीत गाइरहेको ठाउँमा गएर मादल मागे। सुरुमा बजाउनेले दिँदैनन्, चाहियो भनेर हार्दिकले ढिपी गरे। केही बेर मादल उनलाई दिइयो। मक्ख परे हार्दिक। केही बेर बजाए। बाबालाई पनि मादल बजाउन आउँछ। केही बेर उहाँले बजाउनु भयो। बाबाले बजाउन्जेल उनले बेला बेला डिस्टर्ब गरे। एकैछिन डिस्टर्ब भए पनि बाबाले बजाउन छाड्नु भएन। विवाहमा जम्मा भएका पाहुनाले गीत गाइरहे, नाचिरहे। केही बेर बजाएपछि हात दुख्यो भन्दै बाबाले मादल दिनुभयो। हार्दिकले मानेनन्। फेरि बाबाले नै लिनुभयो, बजाउनु भयो। केही बेरमा नाचगान सकियो। मादल हार्दिकले गलामा झुन्ड्याए। केही समय बोकेर यताउता हिँडे। खाना खाने बेला भयो। मादल एउटा छेउमा राखेर हार्दिक पनि खान बसे। खाएर घर आउनुभयो सबैजना। हार्दिक निदाएका थिए। निदाएकाले मादल ल्याउने कुरा भएन। हार्दिक बिहान जुरुक्क उठे। म मम्मी भेट्न माथि जान्छु है भन्दै खाटबाट ओर्ले। हाँस्दै उठेका थिए पहिला। हाँस्दै उठेको मान्छे मम्मी देख्नासाथ जङ्गिन थालिहाले। मादल खै? मम्मीलाई सोधे। छैन, मम्मीले भन्नुभयो। ल्याइदिएको भए भइहाल्थ्यो नि, हार्दिकले भने। किन नल्याइदिएको? कहाँबाट ल्याउनु? मम्मीले हार्दिकतिरै प्रश्न फर्काउनु भयो। हिजो काकाको बिहेमा बजाएको थियो त, त्यही ल्याइदिएको भए भइहाल्थ्यो नि, किन नल्याइदिया? हार्दिकले सोधे। अर्काको मादल किन ल्याउनु? मम्मीले प्रतिप्रश्न गर्नुभयो। ल्याइदिए भए भइहाल्थ्यो नि, हार्दिकले जिद्दी गरे। झन्डै 15 मिनट यस्तै संवाद दोहोरियो। आमा छोराको चर्का चर्की परेको छ। बाबा छेउमा बसेर सुनिराख्नु भएको छ। मम्मी फकाउने मुडमा हुनुहुन्न, बरु उसलाई थर्काएर भए पनि मनाउने मुडमा हुनुहुन्छ। अब मलाई रिस उठ्न थाल्यो है, मम्मीले भन्नुभयो। मलाई रिस उठि नै सक्यो। हार्दिकले उही प्रश्न दोहोऱ्याए, मादल खै? तिमीले भनेको सबै दिनुपर्छ र? मम्मीले चर्को स्वरमा भन्नुभयो। हार्दिकले भने, लिँडे मम्मी। अब हार्दिक अलिक गलेको देखियो। रोएनन् पनि, मादल चाहियो भनेर जिद्दी पनि गरेनन्। आमाको सवाल जवाफले चित्त बुझाए पक्कै। अब केही नलाग्ने रहेछ भन्ने सोचेर होला आमालाई लिँडे भने। लिँडे भनेपछि खुब ठिक गरे भने जसै चुप लागे। रात परिसकेको थियो। सायद अब पाइँदैन भन्ने सोचेर उनी चुप लागे।